के एलिना चौहानले 40 तोला सुन लाएकै हुन् त? के कारण टुङ्गिएको थियो उनीहरूको सम्बन्ध? यसो भन्छिन् एलिना। के विष्णु सापकोटाले मुद्दा दर्ता गरेकै हुन् त? 2081 साल वैशाख 5 गते विवाह बन्धनमा बाँधिएको एलिना चौहानको 10 महिना बित्न नपाउँदै उनीहरूको सम्बन्ध टुङ्गिएको छ है। माघ 29 गते उनीहरूको सम्बन्ध टुङ्गिएको छ। कागजी रूपमा उनीहरूको सम्बन्ध टुङ्गिएर एक अर्कोबाट अलग भएका छन्। अनि त्यसपछि विभिन्न कुराहरू चर्चामा आएको छ। सम्बन्ध अलग्गिए सँगसँगै बेलुका भावुक स्टाटस लेखेकी छिन् एलिना चौहानले पनि। भावुक स्टाटस लेखे सँगै विष्णु सापकोटाले पनि त्यस्तै भावुक
कोही जस्तो मलाई पनि जस्तो लाग्दैन।
एलिना चौहान नेपालमा हुँदा अस्ट्रेलिया।
स्टाटस लेखेका छन्। यसो भन्छिन् एलिना, प्रिय विष्णु। प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्।
मोडलको फेसबुक स्ट्याटसबाट
तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छ। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ प्रिय विष्णु। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छ र नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्र विवाह होइन रहेछ विष्णु। भावनात्मक मिलन र आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन हामीबीच रहेन। हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम लागेको छ।
मान्नेहरूको गरेको सार्वजनिक गरेका छन्।
यो रहरले होइन, जुन बाध्यता तिमी र मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमा आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु, माघ 29 भनेर एलिना चौहानले स्टाटस लेखेको सँगै उनले भावुक स्टाटस लेखेसँगै त्यसको केही छिनमै विष्णु सापकोटाले पनि स्टाटस लेखेर आफ्नो प्रेम जस्तो भावनात्मक रूपमा व्यक्त गरेको पाइन्छ। हो, उहाँहरूको जोडी सुरुमा देख्दाखेरि एकदमै राम्रो र सुन्दर जोडी लाग्थ्यो। संसारमा जोडी होस् त एलिना चौहान र विष्णु सापकोटाको जस्तो भन्ने धेरै उदाहरण पनि रहेको थियो सबैजनालाई। हो, अहिले आएर उहाँहरूको सम्बन्धमा कसैको नजर लाग्यो या उहाँहरूको भावनात्मक सम्बन्ध रहन सकेन, यो कुरा त उहाँहरूलाई नै थाहा होला। तर सुरुमा उदाहरणीय जोडी बनेको पूर्वको मान्छे पश्चिमको मान्छेसँग सम्बन्ध गाँसेर एउटा भेगीय हिसाबले पनि यस्तो होस् भन्ने कुरा र दुई परिवारको मिलन टाढाको पनि सम्भव हुन्छ है, मायामा टाढा नजिक भन्ने हुँदैन, संस्कृति रीतिरिवाज रहनसहनले पनि त्यति प्रभाव पार्दैन भनेर उहाँको जोडी सुरुमा एकदमै चर्चामा चलेको थियो। उहाँहरूले विवाहमा पनि भन्नुभएको थियो, हाम्रो भेगीय हिसाबले नै फरक, संस्कृतिले पनि हामी फरक, पूर्वको मान्छे र पश्चिमको मान्छे धेरै कुरालाई तोडेर हामीले विवाह बन्धनमा हाम्रो सम्बन्धलाई परिणत गरेका छौँ। हाम्रो विवाह 7 जुनीसम्म यस्तै रहनेछ भनेर एक अर्कामा खुसी सार्दै केही इन्टरभ्यू पनि दिनुभएको थियो। हो, अहिले आएर उहाँहरूको सम्बन्ध किन टुङ्ग्यो भन्ने धेरैलाई जिज्ञासा छ। अझै पनि दुवै पक्षले के कारणले खास टुङ्गेको के कारणले भन्ने कुरा अहिलेसम्म खुलाउनु भएको छैन। अनि कतै कतै धेरै कुरा मिडियाहरूमा पनि लेखिएको छ कि 40 तोला सुन दिएका थिए विष्णुले एलिनालाई। हजुरहरूलाई साँच्चीकै लाग्छ त उहाँले 40 तोला सुन दिनुभएकै हो त जस्तो लाग्छ? तर देख्दाखेरि चाहिँ एलिना चौहानको सुन 40 तोला चाहिँ थिएन भन्ने लाग्छ है मलाई, किनकि उहाँले एउटा ठिक्क सुहाउँदो खालको सुन दिनुभएको थियो। अहिले यो सुनको सम्बन्धमा अनेकौँ मुद्दाहरू चलेका छन्। विष्णुले मुद्दा हाले, ए विष्णुले यसो गरे, 40 तोला सुन फिर्ता गरेनन् भन्ने कुरा धेरै मिडियामा आएका छन्। के यो कुरा सत्य हो त? यो कुरा पनि उहाँहरूले खुलाउनु भएकै छैन। अनि कसैको उहाँले लेख्नुभएको छ 40 तोला सुनैको कुरा पनि भन्नुभएको छैन। उहाँले लेख्नुभएको छ उहाँले आफ्नो पत्नीको अधिकारको रूपमा पाउने सम्पत्ति पनि विष्णुकै नाममा छोडिदिनु भएको छ। उहाँहरूको सम्बन्ध एक्कासी आएर यसरी पूर्णविराम लाग्दाखेरि सबैलाई एकदमै दुःख लागेको छ, किनकि सबैले मन पराउनु भएको जोडी, एकदमै राम्रो पर्फेक्ट जोडी किन छुट्नुभयो। अनि अहिले आएर के भएको छ भने यो सेलिब्रेटीहरूको मात्रै डिभोर्स किन भइरहेको छ भन्ने कुरा पनि प्रश्न धेरै माझ उठेको छ। विवाह बन्धनमा बाँधिएको 2-4 महिनामै छुटेको छ, कसैको कसैको 6-7 महिनामा छुटेको छ, कसैको 1 वर्ष नहुँदै छुटेको थियो। लाग्थ्यो उहाँहरूको विवाहको हल्दी मेहन्दीदेखि ल्याएर विवाह अनि पार्टी, रिसेप्सन पार्टीहरूमा देख्दा चाहिँ उहाँहरूको सम्बन्ध होस् त उहाँहरूको जस्तो भन्ने सबैलाई भएको।
दर्शकवृन्द, गायिका एलिना चौहानले दायर गरेको सम्बन्ध विच्छेदको मुद्दा होला।
आज खोइ किन यसरी छुट्यो, यो सबै अचम्ममा परेका छन्। हुन त हो, दुई भावनात्मक विचार मिल्दैन भने सधैँ एकअर्कालाई दोष लगाएर एकअर्कासँग झगडा गरेर जीवन बिताउनु भन्दा आआफ्नो बाटो गरेर आफआफ्नो राम्रो उन्नति प्रगति गरेर अघि बढ्ने राम्रो कुरा त हो। तर डिभोर्स पनि त्यति राम्रो कुरा होइन, किनकि यसको असर चाहिँ दुवै पक्षलाई परेको हुन्छ। हो, विष्णुलाई पनि परेको हुन्छ र एलिनालाई नि परेको छ। उहाँहरूको स्टाटस, डिभोर्स पछिको स्टाटस देख्दा हामीलाई लाग्छ दुवैलाई एकदमै माया छ, दुवैले मायालु शब्दहरू लेखेर एक अर्कालाई दोष नलगाई स्टाटस लेख्नुभएको छ। तर स्टाटसले मात्रै जिन्दगी नजाँदो रहेछ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ, किनकि स्टाटसमा एकदमै राम्रो सम्बोधन गरेर लेख्नुभएको छ एलिना चौहानले भने विष्णु सापकोटाले पनि एकदमै माया र सम्मानका साथ लेख्नुभएको छ। हो, हामीलाई पढ्दा पनि आँसु झर्ने शब्द लेख्नुभएको छ भने उहाँहरूबीच माया त कति थियो होला भन्ने हामीलाई लाग्छ। तर त्यो माया बाहिर देखावटी मात्रै रहेछ भन्ने कुरा पनि यो डिभोर्सले।